नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरहरूको सामु उपस्थित भइ सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई जानकारी गराउनको लागि। आज पनि म हजुरहरूलाई अध्याय 10 भगवानको ऐश्वर्यको बारेमा यस किताबमा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी गराउन आइपुगिसकेको छु। अध्याय 10 भगवानको ऐश्वर्य। सम्पूर्ण जलचर प्राणीहरूमा गोही अत्यन्त ठुलो र मानिसहरूका लागि अत्यन्त डरलाग्दो जन्तु हो। यस प्रकार गोहीले कृष्णको प्रतिनिधित्व गर्दछ। हे अर्जुन, सम्पूर्ण सृष्टिको आदि, मध्य र अन्त्य म हुँ। म सम्पूर्ण विज्ञान विद्याहरूमा आत्मविज्ञान हुँ र तर्कशास्त्रहरूमा म सारभूत सत्य हुँ। अर्थात् सृजित सृष्टिहरूमा सबैभन्दा पहिले सम्पूर्ण भौतिक तत्त्वहरूको सृष्टि भयो। यसको व्याख्या पहिले नै भइसकेको छ। महाविष्णु गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णुद्वारा यो सम्पूर्ण जगत सृजित र सञ्चालित हुन्छ अनि शिवजीद्वारा यसको संहार हुन्छ। ब्रह्माजी गुण स्रष्टा हुन्। जगतको सृष्टि, सञ्चालन र संहार गर्ने यी आदिकारी र भगवानकै भौतिक गुणको अवतार हुन्। त्यसैले भगवान समय, सृष्टि प्रारम्भ, मध्य र अन्त्य हुनुहुन्छ। उच्च शिक्षा प्राप्त गर्नका लागि ज्ञानका विभिन्न किसिमका धेरै पुस्तकहरू छन्, जस्तै 4 वेद, तिनका 6वटा अङ्ग, वेदान्त सूत्र, तर्कशास्त्र, धर्मशास्त्रहरू, पुराणहरू इत्यादि। यसरी सबै मिलाएर जम्मा विद्याको 14 प्रकारको ग्रन्थ छन्। यीमध्ये आध्यात्म विद्या सबैभन्दा ठुलो पुस्तकहरूमा विशेष गरी वेदान्त सूत्रमा कृष्णको प्रतिनिधि ग्रन्थ मानिन्छ। तर्कशास्त्रीहरूका बीचमा अनेक प्रकारका तर्कहरू चलिरहन्छन्। विपक्षीहरूले तर्कलाई पनि सामर्थ्य गर्ने प्रमाणका साथ एउटा पक्ष तर्क प्रस्तुत गर्न भन्छन्। गर्नुलाई जल्प भनिन्छ। प्रतिपक्षीलाई हराउन मात्र प्रयास गरिन्छ भने त्यसलाई विडम्बना भनिन्छ, तर वास्तविक निष्कर्षलाई वाद भनिन्छ। यसरी निर्णायक सत्य नै कृष्णको स्वरूप हो। अक्षरहरूमा म आकार हुँ, समासहरूमा म द्वन्द्व समास हुँ। म अक्षय शाश्वत समय पनि हुँ र सृष्टिकर्ताहरूमा ब्रह्मा पनि हुँ। अर्थात् अकार संस्कृत वर्णमालाको पहिलो अक्षर हो। यसबाट वैदिक साहित्यको प्रारम्भ हुन्छ। आकार बिना कुनै कुरा ध्वनित हुँदैन, त्यसैले यो आदि स्वर हो, प्रथम ध्वनि हो। संस्कृतमा धेरै समास शब्दहरू छन्, जसमध्ये राम कृष्ण जस्ता दुईवटा शब्दको जोड भएका शब्दलाई द्वन्द्व समास भनिन्छ। यस समास शब्दमा राम र कृष्ण दुवै शब्द अविकृत रूपमा छन्, त्यसैले यो समास शब्दलाई द्वन्द्व भनिएको हो। सबै प्रकारका मृत्यु प्रदान गर्ने कालहरूमा समय सबैभन्दा ठुलो छ, किनभने समयले हरेक वस्तुलाई मारिदिन्छ। समय पनि कृष्णको प्रतिनिधि रूप हो, किनभने निश्चित समयावधिमा एउटा महान अग्नि उत्पन्न हुनेछ र सम्पूर्ण वस्तु ध्वस्त हुनेछ, प्रलय हुनेछ। सृजनशील जीवात्माहरूमा चतुर्मुखी महाप्रमुख छन्, त्यसैले उनी पनि भगवान कृष्णका प्रतिनिधि हुन्। म सर्वभक्षी मृत्यु हुँ र पछि उत्पन्न हुनेहरूको सृष्टि नियम पनि मै नै हुँ। स्त्रीहरूमा कीर्ति, लक्ष्मी, वाणी, स्मृति, बुद्धि, धृति र क्षमा पनि मै नै हुँ। अर्थात् जन्मदेखि नै मानिस प्रत्येक क्षण मृत्यु भइरहेको हुन्छ। यसरी मृत्युले प्रत्येक क्षण प्रत्येक प्राणीलाई खाइरहने हुन्छ, तर त्यसको अन्त्य प्रहारलाई मृत्यु भन्दछन्। त्यो मृत्यु पनि कृष्ण नै हुनुहुन्छ। जहाँसम्म भविष्यको विकासको कुरा छ, सारा जीवात्माहरूले छ किसिमका आधारभूत परिवर्तनबाट पार हुनुपर्दछ। तिनीहरू जन्मिन्छन्, बदल्छन्, केही समय यथावत रहन्छन्, सन्तान उत्पन्न गर्दछन्, क्षीण हुन्छन् र अन्त्यमा नष्ट हुन्छन् वा मर्छन्।
ती परिवर्तनहरूमा पहिलो गर्वबाट छुटकारा दिन्छ र उहाँ नै कृष्ण हुनुहुन्छ। पहिलो उत्पत्ति नै सम्पूर्ण भविष्यका क्रियाकलापको थालनी हो। यहाँ उल्लेखित 7 ऐश्वर्यहरू कीर्ति, श्री, वाणी, स्मृति, मेधा, धृति, क्षमा सबै स्त्रीवचन मानिन्छन्। यीमध्ये सबै वा केही ऐश्वर्य प्राप्त गर्ने व्यक्ति प्रतापी हो, भाग्यमानी हो। यदि कुनै मानिस धार्मिक व्यक्तिका रूपमा प्रसिद्ध छ भने त्यो नै यशस्वी हो। संस्कृत एउटा पूर्ण भाषा हो, त्यसैले यो भाषा अत्यन्त गौरवशाली छ। यदि कसैले कुनै विषय पढेर त्यसलाई सम्झिराख्न सक्दछ भने त्यसलाई स्मृति शक्ति मानिन्छ। जसले धेरै विषयका धेरै पुस्तकहरू पढ्ने मात्र होइन, तिनलाई बुझ्ने र आवश्यक परेका अवस्थामा प्रयोग पनि गर्न सक्ने क्षमता छ भने त्यसलाई बुद्धि वा मेधा भनिन्छ। यो पनि एउटा अर्को ऐश्वर्य। अस्थिरतामाथि विजय पाउने क्षमता भएको दृढता वा धृति भन्दछ। पूर्णतया योग्य भएर पनि जो विनीत छ, विनम्र छ र सुख दुःखमा समभाव राख्न पनि समर्थ छ भने त्यसलाई क्षमा नामक ऐश्वर्य प्राप्त भएको सम्झिनु पर्दछ। सामवेदमा ऋचाहरूमा म वैत्सम हुँ, कविताहरूमा म मायात्री हुँ, कविताहरूमा म गायत्री हुँ, महिनाहरूमा माघ महिना हुँ र ऋतुहरूमा म फूलहरू फुलाउने वसन्त ऋतु हुँ। अर्थात् म सबै वेदहरूमा सामवेद हुँ भनेर भगवानले भनिसक्नु भएको छ। सामवेद अनेक देवताहरूद्वारा गाइने राम्रा राम्रा गीतहरूले सम्पन्न छ। ती गीतहरूमा मध्ये बृहत साम नाम गरेको गीत सर्वोत्तम वा परम मधुर छ। यो गीत रातमा गाइन्छ। संस्कृतमा कविता रचना गर्ने केही निश्चित विधिविधानहरू छन्। यसमा प्रयुक्त छन्द, लय तथा अन्य तत्त्वहरू आधुनिक कवितामा त्यस जस्तै मनोमानी ढङ्गमा हुँदैन। यस्ता नियमबद्ध कविताहरूमा सुयोग्य ब्राह्मणहरूले नित्य उच्चारण गर्ने गायत्री मन्त्र सबैभन्दा प्रसिद्ध छ। गायत्री मन्त्रको उल्लेख श्रीमद् भागवतमा पनि पाइन्छ, किनभने गायत्री मन्त्रको विशेष प्रयोजन ईश्वरलाई साक्षात्कार गर्नु हो। यसले परमेश्वरकै प्रतिनिधित्व गर्दछ। यसको जाप गर्दा जसले सफलता पाउन सक्दछ त्यो भगवानको दिव्य स्थितिमा पुग्न सक्दछ। गायत्री मन्त्र जाप गर्नुका लागि सर्वप्रथम मानिसले सिद्ध पुरुषका गुणहरू आर्जन गर्नुपर्दछ तथा भौतिक प्रकृतिका नियम अनुसार सानिध्य गुणहरू प्राप्त गर्नुपर्दछ। वैदिक सभ्यतामा गायत्री मन्त्रको साधन अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यसलाई ब्रह्मको शब्दमा अवतार मानिएको छ। ब्रह्मको गायत्री मन्त्र कारदा गुरु हुन् र त्यही गुरु परम्परालाई यो अगाडि बढ्दै आएको हो। मङ्सिर महिनालाई सबै महिनाहरूमा उत्तम मानिएको छ, किनभने भारतवर्षमा यसै महिनामा खेतबाट अन्नबालीहरू जन्म गर्ने र मानिसहरू निकै प्रसन्न हुन्छन्। वसन्त ऋतुलाई सारा संसारले मन पराउँछन्, किनभने वसन्त ऋतुमा धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन र यस समयमा रुख बिरुवाहरू फलफुलहरूले सजिन्छन्। वसन्त ऋतुमै कृष्णका लीलाहरूसँग सम्बन्धित धेरै उत्सवहरू मनाइन्छन्। त्यसैले यसलाई सबै ऋतुहरूमध्ये सबैभन्दा रमाइलो मानिएको हो र यो ऋतुमा पनि परमेश्वर कृष्णको प्रतिनिधि रूप हो। म गोखाहरूमा जुवा हुँ, तेजस्वीहरूमा म तेज हुँ, म विजय हुँ, म हुँ बलवान, अरूको पनि बल पनि मै हुँ। अर्थात् सारा संसारभरि अनेक प्रकारका ढङ्गहरू छन्। सबै किसिमका छल कपटहरूमा जुवा सर्वोपरि छ। त्यसैले यो कृष्णको प्रतिनिधि हो। परमेश्वर भएको हुनाले कृष्ण कुनै पनि सामान्य मानिसहरूभन्दा बढ्ता छली वा धूर्त पनि सक्नुहुन्छ। यदि कृष्णले कसैलाई झुक्क्याउन वा छल्न चाहनुभयो भने त्यस्तो छल कपटमा उहाँलाई कसैले पनि भेट्न सक्दैन। उहाँको महानता एक पक्षीय नभएर बहुपक्षीय वा सर्वाङ्गपूर्ण छ। उहाँ सबै विजयहरूका पनि विजयी हुनुहुन्छ। उहाँ तेजस्वीहरूका पनि तेज हुनुहुन्छ। उद्योगी र कर्मठहरूमा उहाँ सबैभन्दा ठुलो उद्योगी र कर्मठ हुनुहुन्छ। साहसीहरूमा सबैभन्दा बढी साहसी र बलियाहरूमा पनि सबैभन्दा बलियो हुनुहुन्छ। कृष्ण यस धरतीमा हुँदा बलमा उहाँलाई कसैले पनि जित्न सकेनन्। उहाँले बाल्यावस्थामा पनि गोवर्धन पर्वत उठाउनुभयो। विजयमा पनि उहाँले कसैलाई पनि भेट्न सक्दैन। उद्योगहरूमा पनि उहाँलाई कसैले पनि भेट्न सक्दैन र त्यसै गरी बलमा पनि उहाँलाई कसैले पनि जित्न सक्दैन। वणिकुलमा म वासुदेव हुँ, पाण्डवहरूमा म अर्जुन हुँ, मुनिहरूमा म व्यास हुँ र महान विचारकहरूमा म उशना शुक्राचार्य हुँ। अर्थात् कृष्ण मूल भगवान हुनुहुन्छ र बलदेव उहाँको निकटतम अंश विस्तार हुनुहुन्छ। कृष्ण र बलराम दुवै वासुदेवका छोरा थिए भनेर जन्मनु भएका हुनाले दुवै वासुदेव भन्न सकिन्छ। अर्को दृष्टिकोणबाट हेर्दा कृष्ण कहिले पनि वृन्दावन छाडेर अन्यत्र नजाने हुनाले अन्यत्र देखा पनि कृष्णलाई अन्य रूपमा उहाँको विस्तार हुन्। वासुदेव कृष्णकै निकटतम अंश विस्तार हुनुहुन्छ। त्यसैले वासुदेव कृष्ण भन्दा भिन्न हुनुहुन्छ। अत भगवत गीताको यो श्लोकमा प्रयुक्त वासुदेव शब्दले बलदेव वा बलरामलाई संकेत गरेको कुरा बुझ्नुपर्दछ, किनभने उहाँ समस्त अवतारहरूका पनि मूल स्रोत हुनुहुन्छ र यसरी नै वासुदेवको पनि एकमात्र उद्गम हुनुहुन्छ। भगवानको निष्कटम विस्तारलाई संवास संकीय विस्तार र अर्को पृथक वा भिन्न विस्तारलाई भिन्नास भनिन्छ। पाण्डुका छोराहरूमा अर्जुन धनञ्जय नाम गरेर उहाँ एकदमै प्रसिद्ध छन्। उनी पुरुषहरूमा श्रेष्ठ भएकाले उनी कृष्णको प्रतिनिधि हुन्। वैदिक ज्ञान निपुण विद्वान मुनिहरूमा व्यास सबैभन्दा ठुलो हुन्, किनभने उनले कलियुगमा सर्वसर्वदा मानिसहरूलाई सम्झाउनका लागि वैदिक ज्ञानलाई अनेक किसिमले व्याख्या गरेका थिए। व्यास कृष्णका अवतार बनेर चिनिन्छन्, त्यसैले व्यास पनि कृष्णकै प्रतिनिधि हुन्। कविहरू कुनै विषयवस्तुको विस्तृत रूप विचार गर्नका समर्थ हुन्छन्। त्यस्ता कविहरूमध्ये उशना कवि अर्थात् दैत्यहरूका गुरु शुक्राचार्य प्रमुख हुनुहुन्छ। उनी अत्यन्त बुद्धिमानी तथा दूरदर्शी राजनीतिज्ञ थिए। यस प्रकार ती शुक्राचार्य पनि कृष्णकै विभूति स्वरूप हुन्। अराजकतालाई दमन गर्ने सम्पूर्ण साधनहरूमा म दण्ड हुँ। विजयको चाहना गर्नका लागि म नैतिकता हुँ। गोप्य कुराहरूमा मौन हुँ। बुद्धिमानहरूमा म बुद्धि हुँ। अर्थात् दमन गर्नका लागि धेरै साधनहरू छन्, जसमध्ये सबैभन्दा महत्त्वपूर्ण हो दुष्टहरूको विनाश। दुष्टहरूलाई दण्ड दिएपछि दण्ड दिने व्यक्ति कृष्णकै प्रतिनिधि बन्न पुग्दछन्। कुनै कामका क्षेत्रमा विजय प्राप्त गर्न प्रयत्न गर्नका विजय सूचक तत्व नैतिकता हो। सुन्ने, सोच्ने र ध्यान गर्ने गोपनीय कार्यहरूमा मौन धारण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने मौन धारण गर्नाले मानिसले अति छोटो प्रगति गर्दछ। जसले पदार्थ र आत्माका बीचमा तथा भगवानका पराशक्ति र अपराशक्तिको बीचमा रहेको भेद छुट्याउन सक्दैन, त्यो बुद्धिमान हो। त्यस्तो ज्ञान त स्वयं कृष्णकै रूप हो। हे अर्जुन, म त अझ समस्त अस्तित्वलाई जन्माउनुको बीच हुँ। त्यस्तो कुनै चार वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। अर्थात् प्रत्येक वस्तुको कारण हुन्छ र सृष्टिको बीज वा कारण कृष्ण नै हुनुहुन्छ।
कृष्णको शक्ति बिना कुनै पनि वस्तु पनि रहन सक्दैन, त्यसैले उहाँलाई सर्वशक्तिमान भनिन्छ। उहाँको शक्ति बिना न त चर प्राणीहरूको अस्तित्व सम्भव छ, न त अचर वस्तुको। कुनै कुरा कृष्णको शक्तिमा आधारित छैन भन्नु नै माया हो, अर्थात् माया त्यो हो जो छँदै छैन। हे परन्तप, मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य नै छैन। मैले तिमीलाई जे भने त्यो मेरो अनन्त विभूतिहरूको संकेत हो। अर्थात् वैदिक साहित्यमा पनि भनिएको छ, भगवानका भक्तिहरू तथा विभूतिहरूलाई अनेक प्रकारले बुझ्न सकिन्छ, तैपनि त्यस्ता विभूतिहरूको कुनै सीमा नै छैन। त्यसैले सम्पूर्ण विभूति तथा शक्तिहरूको वर्णन गर्न सम्भव छैन। अर्जुनको जिज्ञासा शान्त पार्नका लागि मात्र केही उदाहरणको चर्चा गरिएको हो। सम्पूर्ण ऐश्वर्य, सौन्दर्य र यी गौरवशाली सृष्टि मेरा तेज एउटा झिल्काबाट उत्पन्न भएको हो भन्ने कुरा तिमीले बुझ। अर्थात् आध्यात्मिक जगतमा होस् वा भौतिक जगतमा कुनै पनि तेजस्वी वा सुन्दर सृष्टि देखिन्छ भने त्यसलाई कृष्णकै विभूतिको एउटा अंश प्रकाश मान्नु पर्दछ। कुनै पनि वस्तु यदि असाधारण किसिमको ऐश्वर्यले सम्पन्न छ भने त्यसलाई कृष्णकै विभूतिको प्रतिनिधि रूप मान्नु पर्दछ। तर अर्जुन, यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशको यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारण गर्दछु। अर्थात् भगवान समस्त वस्तुहरूमा परमात्माका रूपमा प्रविष्ट भएर रहनु भएको छ। त्यसैले भगवानले सम्पूर्ण भौतिक ब्रह्माण्डको प्रतिनिधित्व गर्नुहुन्छ। भगवान अर्जुनलाई भन्नुहुन्छ, प्रत्येक वस्तुहरू आफ्नो ऐश्वर्य र महिमामा कसरी स्थिर छन् भन्ने कुरा जानिराख्नु पर्ने आवश्यकता छैन। मानिसले हरेक वस्तुलाई कृष्ण नै परमात्माका रूपमा अन्तर्निहित हुनुहुन्छ र त्यसै कारणले ती वस्तुहरू अस्तित्वमा रहेका छन् भन्ने कुरा बुझे पुग्दछ। ब्रह्मा जस्ता विराट जीवात्मादेखि लिएर कमिला जस्ता अत्यन्त साना जीवात्मा भित्र पनि भगवान परमात्मा रूपले विराजमान हुनुहुन्छ र सबैको पालन गर्नुहुन्छ। त्यसैले सबैको अस्तित्व छ। संसारमा यस्ता धार्मिक संस्था छन् जसले कुनै पनि देवताको निरन्तर पूजा गर्नाले जीवनको परम लक्ष्य वा भगवान प्राप्त गर्न सकिन्छ भन्ने कुरा सधैँ प्रचार गर्दछन्। तर यहाँ देवताहरूको पूजा गर्ने कार्यलाई पूर्णतया निरुत्साहित गरिएको छ, किनभने ब्रह्मा र शिव जस्ता महानतम देवताहरू पनि भगवानका विभूतिका ऐश्वर्यको एउटा अंश मात्र हुन्। जगतमा जन्म लिएका हरेक प्राणीका जन्मदाता तथा कृष्ण नै हुनुहुन्छ र उहाँभन्दा ठुलो कोही छैन। उहाँ असमोद्भव हुनुहुन्छ, अर्थात् न कोही उहाँबाट श्रेष्ठ छ, न कोही उहाँको बराबर नै छ। पद्म पुराणमा पनि भनिएको छ, जसले भगवान कृष्णलाई देवता कोटिको व्यक्ति सम्झिन्छ त्यस ब्रह्मा र शिव नै भए पनि तत्काल नास्तिक पाखण्डी हुनुपर्दछ। तर कसैले पनि कृष्णको शक्तिको वैभव र विस्तार सम्बन्धी विवेचनालाई राम्रोसँग अध्ययन गर्दछ भने त्यसलाई सन्देहरहित भएर भगवान कृष्णको स्थितिलाई बुझ्न सक्दछ र अविचल भावले आफ्नो मनलाई कृष्णको उपासनामा स्थिर बनाउन सक्दछ। आफ्नो अंश विस्तार गरेर भगवानले आफूलाई परमात्माका रूपमा सर्वव्यापी बनाउनु भएको छ। उहाँ हरेक वस्तुमा प्रवेश गर्नुहुन्छ। शुद्ध भक्तहरू परिपूर्ण भक्तिभावले युक्त भएर आफूलाई कृष्ण भावनामा एकाग्र पार्दछन्। त्यसैले तिनीहरू सर्वथा दिव्य अवस्थामा विद्यमान रहन्छन्। यस अध्यायका 8 देखि 11 श्लोकमा कृष्णको भक्ति र कृष्णको पूजा सम्बन्धी विषयको स्पष्ट संकेत गरिएको छ। शुद्ध भक्तको मार्ग पनि यही नै हो। मानिस कसरी चरम सिद्धि प्राप्त गरेर भगवानको संगतिमा पुग्दछ भन्ने कुराको राम्ररी व्याख्या त्यस अध्यायमा गरिएको छ। कृष्णबाटै सुरु भएको गुरु परम्पराका महान आचार्य श्री बलदेव विद्याभूषण निम्नलिखित भनाइबाट यो अध्यायको आफ्नो टीका भाष्य पूरा गर्नुहुन्छ। भगवान कृष्णकै प्रचण्ड शक्तिबाट शक्तिशाली सूर्यले आफ्नो तेज आर्जन गर्दछ र कृष्णकै एउटा सानो अंशद्वारा यस सारा संसारको पालन भइराखेको छ। त्यसैले भगवान कृष्ण नै पूजनीय हुनुहुन्छ। यस प्रकार श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत भगवानको ऐश्वर्य शीर्षक 10औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 10 भगवानको ऐश्वर्यमा रहेका सम्पूर्ण कुराहरूको बारेमा मैले हजुरहरूलाई जानकारी गराएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 11 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको साथमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। कृष्ण भगवानले हजुरहरूलाई सदैव रक्षा गरून्। साथसाथै राधे राधे। लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनु होला है त।